नमस्कार, नमस्कार अनि फेरि पनि नमस्कार अनि स्वागत छ। कार्यक्रम उकाली ओह्रालीको पर्खाइमा हुनुहुन्छ भने पक्कै पनि हामी कार्यक्रम उकाली ओह्राली लिएर तपाईँ माझ आइपुगिसकेका छौँ। लगभग 2 बजीसम्म हामी तपाईँलाई साथ दिनेछौँ र तपाईँले पनि हामीलाई साथ दिनुहुन्छ। हरेक दिन हामीलाई हेर्नुहुन्छ, हामीलाई मेसेज पठाउनुहुन्छ, हामीलाई फोन गर्नुहुन्छ, खुसी लाग्छ। तपाईँको मायाको कारणले नै कार्यक्रम उकाली ओह्राली यति धेरै वर्षसम्म पनि तपाईँ माझ रहिरहेको छ। त्यसैले तपाईँको यो माया कहिले पनि नघटोस्। तपाईँले हामीलाई सधैँ माया गर्नुहोस्, हामी तपाईँलाई झन् धेरै माया गर्छौँ है। आज पनि रमाइलो गर्नको लागि हामी आइपुगिसकेका छौँ। आज बिहिबारको बसाइमा तपाईँले हामीलाई फोन गर्न सक्नुहुन्छ। उपत्यका भित्रका साथीले 4006533मा फोन गर्नुहोस्। उपत्यका बाहिर अनि नेपाल बाहिरका साथीले 4006534मा फोन गर्न सक्नुहुन्छ। तपाईँको मनको भावना, तपाईँमा भएको प्रतिभा त तपाईँले प्रस्तुत गर्न सक्नुहुन्छ। आजको कार्यक्रममा पनि एकजना पाहुनासँग पनि आज हामी भाइबरमा कुराकानी गर्छौँ। उहाँ नेपालमा हुनुहुन्छ कि अथवा नेपालभन्दा बाहिर हुनुहुन्छ त्यो थाहा पाउनको लागि चाहिँ यहाँले कार्यक्रम एकैछिन हेर्नै पर्छ। अहिलेको लागि भने कार्यक्रमको पहिलो कोसेली स्वरूप साह्रै मिठो भाका यहाँहरूमाझ प्रस्तुत गर्न लागिरहेको छु, जुन गीतले लगभग 6 दिनमा 10 लाख भन्दा बढी साथीहरूको, दर्शकहरूको माया पाइसकेको छ। हजुर, छोटो समयमा निकै चर्चा पनि पायो, धेरैको माया पनि पाइरहेको छ र साँच्चैकै यो गीत सुन्दा तपाईँको कान, मन, दिमाग सबैलाई आनन्द दिन्छ। आउनुहोस् एकैछिन हामी यो गीत सुनौँ, नरेश खाती छेत्री अनि समीक्षा अधिकारीको आवाजमा रहेको यो मिठो गीत। आहा, माया मारेर नजाउन निर्माया एक्लै पारेर, निकै नै सुमधुर गीत भर्खरै हेरिसक्नु भएको छ। लकडाउनमै सृजना गरिएको र लकडाउनमै छायाङ्कन भएको यो गीतले छोटो समयमा धेरै दर्शक श्रोताको माया पाइरहेको छ र धेरै धेरै बधाई छ माया मारेर युनिटलाई। कार्यक्रम उकाली ओह्राली हेर्दै हुनुहुन्छ। यस्तै यस्तै मिठा मिठा गीत सङ्गीतबाट हामी मनोरञ्जन त पक्कै गराउँछौँ भने हाम्रा कलाकार साथीहरू को को कहाँ कहाँ हुनुहुन्छ भनेर पनि हामी यहाँलाई कार्यक्रममा जानकारी गराउने गर्छौँ। यसै क्रममा अहिले भने हामीसँग भाइबरमा जोडिनु भएको छ अरुण उपत्यका सांस्कृतिक अनुसन्धान केन्द्र नेपालका अध्यक्ष पनि हुनुहुन्छ। उहाँलाई साँच्चैकै भन्नुपर्दा बहुमुखी प्रतिभाका धनी भन्न रुचाउँछु म। निकै राम्रा राम्रा गीतहरू तपाईँ माझ ल्याउनु भएको छ, विशेष गरी पूर्वेली भाकाहरू तपाईँ माझ ल्याउनु भएको छ, अनुसन्धान त्यतिकै गर्नुभएको छ, सृजना त्यतिकै गर्नुभएको छ। साँच्चीकै एकदमै हँसिला व्यक्तित्व हुनुहुन्छ र उहाँबाट हामीले धेरै कुरा सिक्ने मौका पनि पाएका थियौँ। इमेज लोक कलाकार सिजन 1 देखि नै उहाँको सपोर्ट हामीले पाएका थियौँ। हाम्रो साथमा हुनुहुन्छ आज नवीन खड्का, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार,
नमस्ते बहिनी र हजुरसहित यो कार्यक्रमका सम्पूर्ण प्राविधिक मित्रहरू अनि यस कार्यक्रमलाई, यो लोकप्रिय कार्यक्रमलाई हेरेर बस्नुहुने सम्पूर्ण मेरा आदरणीय समादरणीय मान्यजनहरूमा न्यानो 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 सांस्कृतिक अभिवादन टक्र्याउन चाहन्छु सात समुद्र पारीको बिरानो देशबाट।
धेरै धेरै स्वागत छ दाइलाई कार्यक्रममा। खुसी लागेको छ, प्रत्यक्ष यसरी हेर्दै कुराकानी गर्न पाइएको छ, साह्रै खुसी लागेको छ।
हजुर धन्यवाद, हजुरलाई पनि धेरै धेरै धन्यवाद। अनि सबै श्रोता मित्रहरू, दर्शक महानुभावहरू, सम्पूर्ण इमेज टेलिभिजन परिवारलाई नै सबैलाई धेरै दिन भयो बिछोडिएको, सबैलाई न्यानो माया अनि सम्झना भन्न चाहन्छु।
समुद्र पारीको देश भनेर भनिरहनु भएको छ। हाम्रो दर्शक साथीहरू धेरैलाई थाहा छैन हाम्रो नवीन दाई कता हुनुहुन्छ, के गर्दै हुनुहुन्छ भनेर। अहिले नवीन दाई कहाँ हुनुहुन्छ हामीलाई बताइदिनुहोस् न।
म अहिले संयुक्त राज्य अमेरिकाको मेरील्यान्ड राज्य अन्तर्गत त्यसको यो बाल्टिमोर भन्ने काउन्टी हो, बाल्टिमोर काउन्टी नजिकै म बस्छु र प्राय गरी म विगत 3 वर्ष अगाडिदेखि अमेरिका नेपाल आउने जाने गर्छु। यहाँ 5-7 महिना बस्छु, नेपालमा 4-5 महिना बस्छु, आफ्ना कामहरू गर्छु र मेरो बालबच्चाहरू यहाँ भएकोले आउँदै जाँदै गर्ने गरेको छु।
नवीन दाई बाल्टिमोरमा बस्नु भन्नुभएको छ। जस्तो अब अमेरिकाको पनि स्टेटै पछि समय चाहिँ फरक फरक भइरहेको छ, तर यहाँ दिउँसो हुँदा त्यता राति हुन्छ। अहिले बाल्टिमोरमा हजुर बस्नुभएको ठाउँमा चाहिँ कति बजेको छ रातिको?
यहाँ रातिको ठ्याक्कै 3:30 भयो।
3:30। ओहो, निन्द्रा डिस्टर्ब भयो है त्यसो भए त।
होइन, ठिक छ, यहाँहरूसँग भेटघाट भयो। मेरा प्यारा प्यारा दर्शक महानुभावहरू, श्रोता महानुभावहरू, यहाँहरूसँग सबैसँग रमाइलो भेटघाट हुने अवसर मिल्यो। यसमा निन्द्राको परवाह छैन, भोलि पनि सुतिन्छ।
भोलि फेरि सुतिन्छ। सामाजिक सञ्जालले सजिलो बनाएको छ, हामीलाई प्रत्यक्ष यसरी कुराकानी गर्न पाइएको छ, खुसी लागेको छ। अनि नयाँ नौलो खबरहरू के के छन् त, यसो रमाइलो रमाइलो कुरा पहिला सुनौँ, त्यसपछि मात्र अलि अलि पछि पछिको कुरा गरौँला।
मेरो चाहिँ खासमा भन्ने हो भने अहिले लगभग 3 महिना 3.5 महिना नै भयो लकडाउनमा बसेको होइन। लकडाउनमा बस्दाखेरि मलाई चाहिँ अब नेपालमा भन्दा बढी कामको भार छ यहाँ। कसरी भने मैले करिब 1 लाखभन्दा बढीको सङ्ख्यामा नेपाली मूलका भुटनिज नेपालीहरू यो अमेरिकामा आउनुभएको छ होइन।
हजुर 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 हजुर
र त्यहाँ त्यो कम्युनिटीबाट, भुटनिज नेपाली कम्युनिटीबाट चाहिँ मैले यति धेरै बृहत खोज अनुसन्धान मैले भुटानमा 4-5 वर्ष काम गर्दाखेरि पनि, भुटानमा रिसर्च गर्दाखेरि पनि मैले जति चिज पाएको थिएँ त्योभन्दा पनि धेरै बढी चिजहरू चाहिँ मैले अहिले सङ्कलन गरेको छु होइन।
हजुर हजुर
विशेषतः मौलिक नेपाली लोकभाकाहरू जुन चाहिँ तपाईँको प्रवासमा चाहिँ रहेका, नेपालमा त ती लोकभाकाहरू प्रायः गरी सबै लोप भइसकेका छन्। मैले अहिले जति अनुसन्धान गरेको छु ती लोकभाकाहरूको चाहिँ अनुसन्धान गरिरहेको छु र अहिले त्यो लोकभाकालाई चाहिँ कम्पोज गरिरहेको छु।
हजुर
मेरो सम्भव म हुन त यो फागुनमा नै मेरो नेपालमा आउने टिकट थियो होइन, तर अब यो कोरोनाको कारणले यता कि उता यता कि उता भन्दा भन्दै अब अहिलेसम्म यतै फसिरहेको छ।
हजुर हजुर हजुर
तर यो कोरोनाको कहर केही हट्ने बित्तिकै नेपालमा आएर चाहिँ रेकर्डिङहरू गर्ने, भिजुअलहरू गर्ने मेरो सोच छ। र मलाई नेपालमा भन्दा सहज चाहिँ अब अरू कामहरू छैन, त्यसले गर्दा म्युजिक कम्पोजहरू गरिरहेको छु, नयाँ देउसी गीतहरू, नयाँ भैलेनी गीतहरू। यहाँहरूले मेरा श्रोता दर्शक महानुभावहरूलाई म यो खुसीको कुरा के भन्न चाहन्छु भने यहाँहरूले कहिल्यै नसुनेका देउसी लोक भाकाहरू पनि अबको पालीमा सुन्नुहुनेछ अरुण उपत्यकाको ब्रान्डमा होइन।
आहा। भनेपछि अब हजुर नवीन दाईले जस्तो अहिले काम केही छैन, म यही गीत सङ्गीतको अनुसन्धानमा लागेको छु, नयाँ नयाँ कहिले नसुनेका गीतहरू तपाईँ माझ ल्याउँदैछु भनिरहँदाखेरि अब त लगभग तिज पनि नजिकिँदैछ।
जुन चाहिँ मैले हजुर
नवीन खड्का भन्ने बित्तिकै तिजका गीतहरू चाहिँ धेरै दर्शक श्रोताले मन पराउनुहुन्छ। यसपालि चाहिँ केही सोच बनाउनु भएको छ कि छैन त?
यसपालि तिजको त लगभग भ्याउँदैन होला, किनभने जेठ महिना पनि गइसक्यो होइन, असार लाग्ने बेला भयो।
आहा
अब अहिलेसम्म हाम्रो त बाटै छैन, प्लेन चल्दैन, बसबाट आउने कुरो भएन होइन, अब पानी जहाजबाट आउन 1 महिनै लाग्छ। त्यो भएकोले चाहिँ अब अहिले त अब आउने बाटो नै छैन।
आहा
त्यो के अरे बर्खा लाग्यो म आउन पाउँदिनँ भने जस्तै चाल भएको छ।
खोला पारी निर्माया बर्खा लाग्यो म आउन पाउँदिनँ।
तर हजुर त्यस्तै छ। तर अब यो सम्भवतः यो भगवानको कृपाले अब यो चाँडै यो कोरोनाको कहर चाहिँ साम्य भयो भने अब चाँडै म यहाँहरू समक्ष, मेरा प्रिय श्रोता दर्शक महानुभावहरू समक्ष म चाँडै आइपुग्नेछु भन्ने बाचा गर्न चाहन्छु।
जस्तो नवीन दाई यहाँले भन्नुभयो मेरो अन्य काम छैन अहिले लकडाउनले गर्दा भन्नुभयो, अहिले बाल्टिमोरमा यहाँ बसिरहनु भएको ठाउँमा चाहिँ यो कोरोनाको कतिको प्रभाव परिरहेको छ, असर के के कस्तो छ, त्यही कारणले तपाईँ काममा नजानु भएको के हो?
सरी, होइन, यस्तो के हो भने नि यो कोरोनाको त तपाईँको खासमा भन्ने हो भने यो मेरील्यान्ड राज्यमा त्यति धेरै असर परेको होइन।
हजुर
त्यसमा पनि यो मेरील्यान्ड राज्यको गभर्नर चाहिँ एकदमै स्ट्रिक्ट टाइपको हुनुहुन्छ के, उहाँले चाहिँ सुरुमा नै एकदमै लकडाउनको नीति एकदमै कडी कडाउ गरेर पालन गर्न लाउनुभयो।
आहा हजुर
त्यसले गर्दाखेरि छन त छ यहाँ, तर समग्र अमेरिकामै भन्ने हो भने अब जस्तो न्युयोर्कमा भयो होइन, अरू अरू राज्य न्युयोर्कमा त अब ध्वस्तै नै बनायो, अब धेरै खतमै बनायो होइन।
आहा हजुर हजुर हजुर
अब त्यसको तुलनामा अरू अरू ठाउँहरूलाई हेर्ने हो भने यो तुलनात्मक रूपमा मेरील्यान्डमा चाहिँ धेरै कम छ।
हजुर
त्यसमा पनि हाम्रो यो इस्ट कोस्टमा, इस्ट कोस्ट भनेको तपाईँको New York, Boston, New Jersey, Connecticut, Delaware, Philadelphia, Maryland, यो Georgia, North Carolina, South Carolina जस्ता भर्जिनिया, वासिङटन डिसी, यी इस्ट कोस्टहरूपट्टि चाहिँ तपाईँको नेपालीहरूको बसोबास अत्यधिक छ क्या।
आहा
वेस्ट मिड र वेस्टपट्टि भन्दा अलिकति इस्ट कोस्टमा बढी छ।
हजुर हजुर
यो इस्ट कोस्टमा भएको नेपालीहरू, चाहे त्यो नेपालबाट आएका नेपाली हुन् अथवा भुटानबाट आएका नेपाली मूलका भुटिस कम्युनिटीका नेपालीहरू हुन्, यो दुइटै समुदायमा कोरोनाको प्रभाव नभएको होइन छ, तर धेरै कम छ।
हजुर हजुर
जस्तो अब तपाईँको स्पानिसहरू, तपाईँको ल्याटिनोहरू, युरोपियनहरू, अफ्रिकन मुलकोहरू, अनि अब हामीलाई ब्राउन भन्छ क्या यो एसियन, हाम्रो जुन हाम्रो फेसहरू छ नि, अब यसमा चाहिँ हाम्रो एसियनमा पनि हाम्रो यो ब्राउन फेस भएको चाहिँ मान्छेहरू चाहिँ हाम्रोमा चाहिँ धेरै कम छ।
हजुर आहा
र यो मेरील्यान्ड राज्यमा त दुईजना भुटनिज कम्युनिटीको नेपालीहरू दुईजना मात्रै मरेको मलाई थाहा छ, नत्र भने हाम्रो नेपाली लाग्न चाहिँ धेरैलाई लाग्यो होइन, सङ्क्रमण त धेरैलाई भयो।
हजुर हजुर हजुर
म यसको बारेमा अहिले हजुरले यो कुरा सोध्नुभयो भने म ब्रिफिङ गरौँला, यसलाई अझै मजाले भनौँला।
हजुर आहा
तर नेपालीहरूमा त्यस्तो प्रभाव छैन। नेपाल एकदमै चलाख छ कि पहिलादेखि नै तपाईँको होसियार भयो, एकदमै सावधान भए र यसबाट बच्न पनि धेरै अहिले सफलै भएको छ।
हजुर हजुर।
त्यति धेरै प्रभाव छैन इस्ट कोस्टमा जति छन्। अब वेस्ट, मिड र वेस्टतिर बस्नेहरूमा पनि त्यस्तो धेरै मृत्युको खबरहरू सुन्नमा आएको छैन जति।
हाम्रो लागि यो खुसीको कुरा हो कि जे होस् यहाँहरू बस्नुभएको ठाउँमा कोरोनाले त्यति धेरै असर गरेको छैन भन्ने सुन्न पाउँदा पनि अहिलेको समयमा चाहिँ धेरै खुसीको कुरा हो होइन। अझै सुरक्षित।
यस्तो हो कि हजुरहरूले नेपालबाट जे देख्नुहुन्छ, समाचारमा जे देख्नुहुन्छ, जे सुन्नुहुन्छ नि, हो यहाँ अब 20 लाखभन्दा बढी सङ्क्रमित छन् मान्छे पनि, तपाईँको 1,12,15,000 पनि लगभग मरिसके होइन।
हजुर हजुर आहा आहा
तर तपाईँहरूले जस्तो तरिकाको देख्नु भएको छ, त्यहीँ बस्ने हामीलाई चाहिँ त्यसको फिलिङ नै हुँदैन कि त्यसको अनुभूति नै हुँदैन, किनभने त्यो एउटा निश्चित समुदायतिर घुमिराखेको छ यो।
हजुर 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 आहा
जस्तो अब यहाँ मर्ने मान्छेमा पनि धेरै जस्तो चाहिँ तपाईँको अब त्यो नर्सिङ होममा बसेको एकदमै वृद्ध वृद्धहरू, अनि त्यसमा पनि अब अलिकति बढी काममा यो क्लोज भएर काम गर्ने उसमा बस्ने मान्छेहरू प्रायः गरी त्यस्तै छ।
हजुर हजुर
अनि एउटा अचम्मको कुरा चाहिँ यहाँहरूलाई मेरा सम्पूर्ण महानुभाव मान्यजनहरूलाई म के सेयर गर्न चाहन्छु भने हाम्रो नेपालीको र उहाँहरूको जुन एउटा खानपानको शैली छ नि, त्यो पनि फरक छ क्या।
हजुर हजुर
अब हाम्रो मानव एकछिन मैले एउटा उदाहरण दिएँ, यो जस्ट उदाहरणको लागि मात्रै। हाम्रो नेपालमा सुत्केरी भयो नि, महिला सुत्केरी भयो भने हामी ज्वाराको झोल पकाएर घिउ हालेर मासुको रस बनाएर तातो तातो चिज खुवाउन दिन्छौँ।
आहा खुवाउँछ हो
बिरामी भयो भने तातो तातो चिजहरू दिन्छौँ, ज्वरो आयो भने त्यस्तै खालको चिज दिन्छौँ।
आहा
तर यहाँ चाहिँ ठिक त्यसको विपरीत यहाँ चाहिँ कस्तो हुन्छ भने सुत्केरी हुने बित्तिकै बच्चा जन्मिने बित्तिकै आइसक्रिम खान दिन्छ क्या।
हजुर हजुर
जस्तो अब मैले यहाँलाई नमुना बताएको, जस्तो ज्वरो आएको छ भने पनि तपाईँको त्यस्तै हो कि।
बुझ्यौँ हामीले। जस्तो नवीन दाई, यता हाम्रो नेपालीको र त्यताको चाहिँ खानपान रहनसहन फरक छ भन्न खोज्नु भएको हामीले बुझिसकेका छौँ। जस्तो कोरोनाको त्यति जति हामीले समाचार देख्यौँ जति छ त्यति असर त्यहाँ छैन भन्नुभएको जस्तै अब अमेरिकामा कोरोना पछि अर्को फेरि समस्या आन्दोलनले पनि गर्यो, त्यसको प्रभाव चाहिँ कतिको परेको छ त?
हजुर हजुर, होइन यो तपाईँले म अलिकति पहिलाको कुरामा जोड्नु, जस्तो कोरोनाकै प्रभाव गर्ने भने तपाईँहरूले अब यसरी बुझ्नुपर्ने हुन्छ कि जस्तो अमेरिका भन्ने बित्तिकै हामी समग्र एउटै पोइन्टमा हेर्छौँ, तर अमेरिका भनेको अहिले हाम्रो यहाँ बाल्टिमोरमा तपाईँको मान्नुहोस् यति बेला 3:30 3:35 भएको छ भने अमेरिकाको जस्ट क्यालिफोर्निया भनेको पुरा वेस्ट हो होइन, त्यहाँ ठ्याक्कै अहिले 3:30 भनेपछि अहिले कति बज्यो भने त्यहाँ भर्खर तपाईँको एक मात्रै बजिरहेछ।
आहा हजुर हजुर
तपाईँ घन्टा 15 मिनटको टाइमै त्यति धेरै फरक छ भने चाहिँ एउटा आधा पृथ्वी हो कि अमेरिका भनेको।
हो हो। होइन, हामीले बुझ्यौँ नवीन दाई, हामीले त्यो कुरा कसरी बुझिसक्यौँ भने अस्ति हामी शिला आले दिदीसँग कुरा गरेका थियौँ, उहाँ क्यालिफोर्नियामै हुनुहुन्छ, उहाँले भन्नुभएको थियो यहाँ भर्खर अहिले 1:15 भयो भन्दै हुनुहुन्थ्यो।
त्यसकारण
अब आज हजुरसँग कुरा गर्दाखेरि त्यहाँ 3 बजिसकेको छ भनेपछि त यो फरक त हामीले बुझिसकेका छौँ होइन।
हो, यसले गर्दाखेरि तपाईँको यसको ब्रोड अब तपाईँको त्यो जति त्यहाँबाट देखिन्छ त्यस्तो अब हामी यहाँ बस्नेलाई चाहिँ फिलिङ छैन, मैले जस्ट भन्न खोजेको।
हजुर, र अब आन्दोलनको पनि कुरा गरिरहेको थियौँ हामी, त्यसको चाहिँ प्रभाव कतिको परेको छ दाई बस्नुभएको ठाउँतिर चाहिँ?
हजुर, यहाँलाई एउटा कुरा म के जानकारी गराउन चाहन्छु भने अमेरिकामा सबैभन्दा पहिला अफ्रिकन मूलको मानिसहरूलाई सबैभन्दा पहिला अमेरिका ल्याएको नै मेरील्यान्डमा हो र सबैभन्दा धेरै नै त्यो अश्वेतहरूको सङ्ख्या चाहिँ यो मेरील्यान्ड राज्यमा नै छ, अमेरिकामा सबभन्दा बढी नै यहाँ होला होइन।
हजुर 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 हजुर
तर एउटा राम्रो पक्ष के छ भने यहाँ दुई तीनचोटि सिटीमा, बाल्टिमोर सिटीमा आन्दोलनहरू गर्यो, तर त्यो आन्दोलन यस्तो शान्तिपूर्ण भयो कि तपाईँको त्यस्तो तोडफोड हुल्लङ्गा त्यस्तो हानमार केही पनि भएन।
आहा
हाम्रो मेरील्यान्ड स्टेटमा चाहिँ तपाईँको एकदमै राम्रो, एकदमै शान्तिपूर्ण छ। अब जति डिस्ट्रिक्ट अब कोलम्बिया भनेको वासिङटन डिसी, अब न्युयोर्कतिर चाहिँ अब तुलनात्मक रूपमा यहाँभन्दा धेरै उग्र भयो। अब त्यसको आधारले यहाँ काम गर्न जाने मान्छेहरूको जुन अब त्यस्तो काममा डिस्टर्ब हुनेहरू त्यस्तो केही पनि भएको छैन। सामाजिक जनजीवनमा हाम्रो चाहिँ यो इस्ट कोस्टपट्टिको डिसी र न्युयोर्कभन्दा बाहेकको ठाउँमा अलिअलि जर्जियामा पनि भयो होइन, त्योभन्दा बाहेकको ठाउँमा तपाईँको हामीलाई फिलिङ छैन। अब हामी दिउँसो
हामीलाई के खुसी लागेको छ भने नवीन दाई, जे होस् हामीले नवीन दाईबाट चाहिँ आज के थाहा पायो भने हामी दैनिक आफ्नो सामान्य दैनिकी मजाले बिताइरहेका छौँ, त्यस्तो केही टेन्सन छैन, आनन्दले बसेका छौँ भन्दाखेरि हामीलाई धेरै खुसी लागेको छ। यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद जानकारीको लागि।
हजुर हजुर।
अब नवीन दाईसँग धेरै पछि भेट भएको छ, पूर्वेली गीतहरू पनि साह्रै सुन्न मन लाग्छ, किनभने कार्यक्रममा हामी पूर्वेली पश्चिमेली भाकाहरू त सुनाउँछौँ, नवीन खड्का आउने बित्तिकै पूर्वेली गीत नसुन्ने कुरा त हुँदैन। यतिखेर रमाइलो किसिमको भाका सुन्न मन लाग्यो मलाई।
अब नेपालमा जस्तो सहज त अब यहाँ बाजागाजा पनि अब त्यति पनि भएन, फेरि अब त्यति मियालाई नमिल्ला। म त्यत्तिकै अब हल्का यसै मुखले मात्रै गाउँछु है, स्वर पनि अब अलिक घरले घरले भइरहेको।
हुन्छ, मैले अहिले कहाँ मादल खोजेको छु त, पर्दैन, मादल त यहाँ राखेको छ, तर के गर्नु मलाई बजाउन आउँदैन।
ल म एउटा टुक्रा सुनाउँछु नि है ल सबै मेरा मान्यजनहरूलाई।
हुन्छ हुन्छ, हस् हस्।
म चाहिँ यो एउटा लोक भाका सुनाउँछु। मैले यो गएको सालमा रिलिज गरेको थिएँ। यो लोकगीत चाहिँ तपाईँको विशेषतः तपाईँको यो बागमती प्रदेशको पूर्वी भेगहरू जस्तो रामेछाप, दोलखा र ओखलढुङ्गाको पश्चिम बेल्टमा चाहिँ विवाहको बेलामा दर्जी जातिहरूले गाउने लोक भाका हो रामसाइली भन्ने। म अलिकति सुनाउँछु है।
ठिकै छ, असार महिना पनि लाग्दैछ, 2-3 दिन मात्र त बाँकी छ, हामी विवाहको सिजनमा गाउने गीत सुनौँ, रमाइलो हुन्छ।
ल,
ल हुन्छ।
रामसाइली काकरी फल्यो तर्ल्याङमा तुर्लुङ फरसी फल्यो गट्टा। ए रामसाइली फरसी फल्यो गट्टा नि लै लै फरसी फल्यो गट्टा। रामसाइली पिरती लाउला भन्दामा भन्दै जुलफी पर्यो ल।
आहा
रामसाइली जुलफी पर्यो लट्टा नि लै लै जुलफी पर्यो लट्टा। दसैँको बेला खसीलाई काट्नु बोसो त तिन पत्र, तिमी थियौ माया नौ डाँडा पारी मै परे अल्पत्र। हो दसैँको बेला खसीलाई काट्नु बोसो त तिन पत्र, तिमी थियौ माया नौ डाँडा पारी मै परे अल्पत्र। रामसाइली सुरती खानु माचिसै छैन नखाउ त ताल ताली। रामसाइली नखाउ त ताल ताली नि लै लै नखाउ त ताल ताली। रामसाइली टाढाको माया भेट्दै छैन आँखैमा झलझली। रामसाइली आँखैमा झलझली लै लै आँखैमा झलझली। धन्यवाद।
आहा, म त यत्तिकै थिएँ दाइ, झुमिरहेको थिएँ, नाच्न मन लागिरहेको थियो, रामेछाप पुगेको थिएँ, उता ओखलढुङ्गा पुगेको थिएँ, छोड्न मन थिएन, के गर्नु है, गीत रोकिहाल्नुभयो दाइले।
हजुर, अब बाघ नभए चाहिँ थोरै थोरै फेरि स्वर पनि अलिक अब राति राति भइसक्यो।
होइन ठिक छ, एकदमै खुसी लाग्यो यहाँसँग कुराकानी गरेर। जे होस् हामीलाई यस्तो राति, यहाँ दिउँसो भए पनि त्यहाँ त राति छ, मध्यरातमा उठेर भसक्क भइसक्नु भएको थियो होला, उठेर हामीलाई साथ दिनुभयो, यसको लागि चाहिँ हृदयदेखि नै धन्यवाद छ।
हजुरलाई पनि धन्यवाद।
अब धेरैजना साथीहरूले कार्यक्रम हेरिरहनु भएको छ, आज यहाँलाई पनि प्रत्यक्ष हेरिरहनु भएको छ, जो साथीहरू नेपालमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ के भन्न मन लागेको छ यति बेला?
हजुर,
समय पनि यस्तो अलिकति सङ्कटमा छ, धेरैजनाको मन दिक्क पनि भइरहेको छ होइन, अब यो अलिकति ऊर्जा दिने खालको केही कुरा उहाँहरूको लागि बाँडिदिनुहोस् न।
म चाहिँ खास अब हुन त अब म त्यस्तो अब त्यो सम्बन्धित विषयको विज्ञ पनि त्यस्तो केही होइन, तर पनि अब आफ्नो आफूले जानेको आफूले बुझेको कुरा म सेयर गर्न चाहन्छु। म सम्पूर्ण मेरा मान्यजनहरूलाई, साथीभाइ, इष्टमित्र, मेरा नाता नाला सबैलाई म के अनुरोध गर्न चाहन्छु भने विशेषतः अहिलेको परिप्रेक्ष्यमा यो कोरोनाको सङ्क्रमणको जुन अवस्था छ, म यहाँहरूलाई 10 औँला जोडेर बिन्ती गर्छु कि तपाईँहरू पटक्कै नआत्तिनु। मैले यति धेरै मान्छेहरू कोरोना सङ्क्रमण भएको मान्छेहरूसँग मेरो यति धेरै सम्पर्क छ, मैले उहाँहरूसँग यति धेरै भेटघाट कुराकानीहरू भइरहेको छ होइन, दोहोरो कुराकानी भइरहेको छ। म यहाँहरू सबैलाई के सेयर गर्न चाहन्छु भने डाक्टरले भनेको कुरा एउटा हो, अरूले भनेको कुरा एउटा हो, तर भोगेकै देखेकै कुराहरू चाहिँ के हुँदो रहेछ, वास्तवमा यो के हुँदो रहेछ भन्ने कुरा म यहाँहरूलाई अलिकति छोटकरीमा सेयर गर्न चाहन्छु होइन।
हस् हस् हस्।
तपाईँहरू किन नआत्तिनुहोस् भनेको भने यो एक खालको डरलाग्दो जटिल सङ्क्रमण भए पनि यदि तपाईँहरूले यसलाई निमोनिया हुन दिएन, ज्वरो बढेको बेलामा ज्वरोलाई कन्ट्रोल गरेर निमोनिया हुन दिएन भने नमर्ने रहेछ क्या यसले। एक दोस्रो कुरो, केटाकेटीहरूलाई, सानो केटाकेटीहरूलाई बच्चालाई भेट्दाखेरि मैले धेरै धेरै मेरो इष्टमित्रहरू, साथीभाइहरू, धेरै सङ्क्रमण भएको साथीहरूलाई मैले सबैसँग त्यसरी सम्पर्क भयो, भेटघाट भयो होइन। सानो बच्चाहरूलाई चाहिँ तपाईँको 2-3 दिन एकदम बेसकन ज्वरो आउने रहेछ, त्यस पछाडि लगभग लगभग त्यो खोकीबाट बचायो, ज्वरोबाट बचायो भनेदेखि निमोनिया हुने सम्भावना पनि एकदम कम हुँदो रहेछ। निमोनिया भएको पहिला भएको बच्चालाई चाहिँ अलिक समस्या हुने रहेछ।
हजुर हजुर
अर्को कुरा, तपाईँको मान्छेलाई एउटा के भ्रम छ भने सुगर लागेको मान्छे, यो ब्लड प्रेसरको दबाई खाएको मान्छे चाहिँ मर्छ प्याट्टै भन्ने एक खालको त्यस्तो खालको धारणा छ नि।
हजुर
त्यो खास के रहेछ, मैले मेरो साथीहरूलाई खास किन त्यस्तो, कसरी त्यसले सुगर र प्रेसर भएको मान्छेलाई के असर गर्दो रहेछ भनेर मैले त्यसबारेमा एकदमै गहन रूपमा मैले बुझ्दाखेरि जब बिरामी भएको बेलामा सुगर भएको मान्छेले सुगरको औषधि खाइरहेको हुन्छ नि होइन, अब उसले खानेकुरा खाएन भने सुगरको औषधि नै खाएछ, खानेकुरा पनि खाएको छैन, अनि त्यो त सिधै सुगर घट्छ, त्यसले सिधै असर गर्यो, न कि कोरोनाकै कारणले त्यो सुगरलाई असर गरेको होइन।
हजुर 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 हजुर
तपाईँको नखाएर सुगर घट्छ, सुगर घटेपछि त्यसै अटोमेटिक त्यसलाई साह्रो पार्यो।
हो
अर्को कुरा तपाईँको जुन ब्लड प्रेसरको कुरा हो, ब्लड प्रेसर यो कोरोनाको बेलामा अत्याधिक ब्लड प्रेसर कम हुँदो रहेछ, अनि त्यो ब्लड प्रेसर कम भएपछि मुटुको रक्तचापहरू चाहिँ धेरै गडबडी हुने भएकोले अब ब्लड प्रेसरको दबाई खाएन भने ब्लड प्रेसर बढ्ला भन्ने डर, खायो भनेदेखि तपाईँको ब्लड प्रेसर घट्ला भन्ने डर।
हजुर
त्यसका लागि एउटै भनेको यस्तो अचुक औषधि छ, एउटै घरमा 9 जनाको परिवार भएकामा 9 जनालाई कोरोना लाग्यो होइन, 9 जनालाई कोरोना लाग्दाखेरि तपाईँको बच्चा 2-3 वटा बच्चाहरू अनि ठुलो मान्छेहरू सबैलाई कोरोना लाग्यो।
हजुर
त्यस्तो लागेको बेलामा पनि खालि तपाईँको यो गुर्जो भन्ने अनि ज्वानो, बेसार, अदुवा, लसुन अनि यो दालचिनी हुन्छ नि, पोखरा दालचिनी, यो पकाएर अनि बेसकन ठुलो भाँडामा पकायो अनि त्यसलाई चाहिँ 3-4 ग्लास अनि त्यो त्यसको स्वाद अलिकति पार्न मह अथवा त्यो मिश्री हुन्छ नि, मिश्री त्यो राखेर पकायो अनि त्यो चाहिँ मजाले दिनमा एकजनाले 3 ग्लास 4 ग्लाससम्म त्यो खाने, तातो पानीको बाफ निक्कोले 3-4 चोटि तातो पानीको बाफ दिने।
आहा हजुर हजुर
अनि सबभन्दा राम्रो चिज भनेको गहत भन्ने हुँदो हुन्छ नि, गहत भन्ने एउटा दाल, त्यो गहतको झोल अनि गेडागुडीहरूको रस चाहिँ अत्याधिक कस्तो भने
हजुर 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 गत गत थाहा छ। जस हामीलाई चाहिँ इम्युनिटी जसले बढाउँछ त्यो चिजहरू चाहिँ खानु पर्यो भनेर नवीन दाई भन्न खोजिरहनु भएको छ।
त्यो कस्तो भने तपाईँको एकदमै त्यो ज्वरो आएको बेलामा खाने चिजहरू हुन्छ नि, बोडीहरूको गेडाहरू, यस्तो चिज चाहिँ तपाईँले जति मैले भन्न खोजेको के भने मान्यजनहरू जति पनि मैले प्रष्ट प्रत्यक्ष आँखाले मरेको बिरामी भएका मैले हरेक चिज हेरेको छु र मैले बुझेको भनेको भने जति बिरामीले भेट्दै नभेटोस्, बिरामीले भेट्यो भने नआत्तिकन तपाईँको मैले अघि भनेका चिजहरू तपाईँको कन्टिन्यू खानुहोस्।
हजुर आहा हजुर
ज्वरोको औषधि अब यहाँ त टाइटल भन्ने हुन्छ, त्यहाँ हुँदैन त्यो ज्वरोको औषधि, सिटामोल ज्वरोको औषधि खान नछोड्नुहोस्, पानीबत्तीहरू लाउन नछोड्नुहोस् र ज्वरो कन्ट्रोल गर्नु भएर निमोनिया हुन दिनु भयो भने यसले मरे पनि के पनि असर हुँदैन क्या।
हजुर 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 डराउनु पर्दैन। हाम्रो नवीन दाईले चाहिँ कार्यक्रम हेरेर बस्नुभएको दर्शकहरूलाई यसरी उपाय पनि बताइसक्नु भएको छ। पक्कै पनि हाम्रो दर्शक साथीहरूले बुझ्नु भइसकेको छ। र नवीन दाईले जुन जुन कुरा भन्नुभयो, हजुर हजुर
र अर्को एउटा कुरा नि बहिनी, अर्को कुरा चाहिँ के भने तपाईँको यो यसको औषधि भनेको जति सक्छ त्यो के हुँदो रहेछ भने खाने बेलामा चाहिँ तपाईँको एकदमै त्यो जन्डिस लागेको बिरामीलाई थाहा छ त्यसको गन्ध खाना बनाउने भन्ने, खानाको एकदमै नराम्रो बास्ना हुने अनि खाना खाइसकेपछि त्यो मुखमा हाल्दाखेरि चाहिँ एकदम तितो हुने क्या, तितो भएर खानै नसक्ने तितो तितो स्वाद हुने त्यस्तो हुन्छ।
हजुर हजुर आहा आहा
त्यो भएको बेलामा पनि तपाईँको खानेकुरा चाहिँ खाएको खाएकै बरु वाक गर्ने भए पनि पेट चाहिँ खाली नराख्ने के।
खानु
तपाईँको यो भयो
वाक्क गरे पनि खानु।
भने तपाईँको हेर्नु, तपाईँको एउटै घरमा 10 जनाको परिवार पनि पुरै सङ्क्रमण भएका पनि टोटल क्लिन भएको छ क्या तपाईँको, एकदमै बुढाबुढी एकदमै अशक्त त्यस्तो मान्छेहरूलाई मात्रै असर छ कि।
धेरै धेरै धन्यवाद छ हाम्रो नवीन दाईलाई, धेरै धेरै धन्यवाद। यति धेरै सल्लाह दिनुभएको छ हाम्रो दर्शक साथीहरूलाई, गीत सङ्गीतबाट पनि मनोरञ्जन गराउनु भयो, आफ्नो भोगाई आफ्नो अनुभव चाहिँ कार्यक्रम उकाली ओह्राली मार्फत बाँडिदिनु भयो अहिलेको समय सान्दर्भिक होइन, त्यसको लागि हृदयदेखि नै धन्यवाद छ। नवीन दाईसँग अझै लामो कुरा गर्न मन थियो, अब विश्रामतिर जाने बेला भएको छ, त्यही भएर अब छुटिनुपर्छ जस्तो भएको छ।
हजुर,
छुटिन मन थिएन किनभने नवीन दाईले यस्तै ऊर्जा दिने खालका कुराहरू गरिरहनु भएको थियो, तर के गर्नु अब जानै पर्छ। कार्यक्रममा साथ दिनुभएकोमा यहाँलाई मुरी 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 धन्यवाद छ।
ल यहाँलाई पनि धन्यवाद। अनि सम्पूर्ण यो कार्यक्रम हेरेर बस्नुहुने मेरा प्रिय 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 सम्पूर्ण श्रोता दर्शक महानुभावहरू, मेरा प्रिय आफन्तजनहरू सबैलाई, अनि हजुर सहित इमेज टेलिभिजन मेरो त आफ्नो घर जस्तै हो होइन, म आफ्नै घर आफ्नै ऊ जस्तो मान्छु इमेज टेलिभिजनलाई।
हजुर हजुर,
मेरो धेरै समयहरू मैले त्यहाँ व्यतीत गरेको छु। मेरा प्रिय सबै प्राविधिक साथीहरूलाई म सम्झिन चाहन्छु, सरहरूलाई सम्झिन चाहन्छु। आरके सरलाई पनि मेरो नमस्कार भनेर सुनाइदिनु होला, मोहन सरलाई पनि नमस्कार भनिदिनु होला।
हस् त। मोहन सरले पनि हेरिरहनु भएको छ कार्यक्रम यतिखेर,
सबै बहिनीहरू सबैलाई एकदमै सम्झेको छु म, एकदम हृदयभरि सबैलाई राखेको छु। अब भगवान्को कृपा भयो भने नमरी बाँचे दैवले साँचे, चाँडै भेटौँला, चाँडै फेरि रमाइलो गरौँला, भेटघाट गरौँला भन्न चाहन्छु सबैलाई।
पक्कै पनि हामी भेट्दै नै छौँ। अब छुट्टिँदा छुट्टिँदै मलाई चाहिँ असार लाग्दैछ होइन, असारे गीत कस्तो सुन्न मन लागेको थियो, के गर्नु होला है दाइ?
म गाइहाल्छु नि, म मान्छे गीताङ्गी होइन।
ल ल गाम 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 असारे गीत गाएरै छुट्टिने हामी।
ल ल ल, म असारको यो असार होइन बर्खा, अब हाम्रो यसको पनि म शुभकामना असार 15 को अगाडि नै म शुभकामना टक्राउन चाहन्छु जेठमै।
बर्खा लाग्दै, हजुर बर्खा सुरु भइसक्यो।
र म अलिकति असारे भनेको विशेष तपाईँको रोपाइँमा गाउने चाहिँ तपाईँको रसिया हो होइन, रसिया भन्छौँ हामीले, यो रसिया भाका हो रोपाइँमा चाहिँ गाउने गीत असारे भनेको।
हजुर हजुर, रोपाइमा, हजुर हजुर रोपाइँको गीत, हजुर। आहा,
असारे र रसियामा धेरै फरक छ, यसमा अब पछि कुरा गरौँला होइन। म त्यो रसिया गीत
हस् हस्, अब अहिले गीत मात्र सुनौँ।
ल हस् ल। हो हो रे हो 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 रे हो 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 रे हो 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 रे हो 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 हालिनी आए बाउसेनी आए आए नि बियाए, हो हो हालिनी आए बाउसेनी आए आए नि बियाए। असारे मासको दमदमे हिलो छुनलाई घिन लाग्यो, हो असारे मासको दमदमे हिलो छुनलाई घिन लाग्यो, हो हो मायालु ज्यानलाई फरिया किन्दा छ बिसरी लाग्यो, हो मायालु ज्यानलाई फरिया किन्दा छ बिसरी लाग्यो, छ बिसरी लाग्यो। आँप खानु काँचो ख्याल होइन साँचो छ बिसरी लाग्यो, हो रे हो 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 रे हो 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 रे हो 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 रे हो।
आहा,
हरियो भन्नु त्यही रानी भन पहेँलो बेसार, हो हो हरियो भन्नु त्यही रानी भन पहेँलो बेसार, हो हो यता नि पानी उता नि पानी लाग्यो नि असार, लाग्यो नि असार, यता नि पानी उता नि पानी लाग्यो नि असार, हो हो रे हो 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 रे हो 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 रे हो हो रे हो।
धेरै धेरै धन्यवाद। साँच्चीकै अब 3 दिनपछि त असार पनि लाग्छ। नवीन दालाई धेरै धेरै धन्यवाद छ, हामीलाई असारे गीत रोपाइँको गीत पनि सुनाइदिनु भयो, यति राति समय दिनुभयो। नेपालमा दिउँसो भए पनि दाइ बस्नुभएको ठाउँमा त राति छ अमेरिकाको बाल्टिमोरमा, र समय दिनुभएकोमा हृदयदेखि नै धन्यवाद छ। आजको लागि भने हामी कार्यक्रमबाट छुटिन्छौँ। तपाईँ आफ्नो ख्याल राख्नुहोला, सुरक्षित बस्नुहोला र सधैँ सधैँ हामीलाई सम्झिनुहोला है त।
हजुर हस्, धन्यवाद बहिनी, हस् सबै नमस्कार है, शुभरात्रि।
हस् त, नमस्कार।
ल।
त्यहाँको शुभ दिन।
हस् त, नमस्कार। त्यहाँको शुभ दिन भन्दै हुनुहुन्थ्यो। हामीले कुराकानी गऱ्यौँ अनुसन्धानकर्ता, वरिष्ठ गायक, सर्जक, धेरै प्रतिभा उहाँसँग छ, नवीन खड्कासँग कुराकानी गऱ्यौँ। उहाँ हाल भने अमेरिकाको बाल्टिमोरमा हुनुहुन्छ र यतिखेर हामीले प्रत्यक्ष भाइबर मार्फत उहाँसँग कुराकानी गरेका थियौँ। अहिलेको लागि भने कार्यक्रममा पालो भएको छ छोटो विश्रामको, विश्रामपछि पक्कै आउनेछौँ। हजुर, कार्यक्रममा राखिएको छोटो विश्रामपछि पुनः स्वागत छ। हेर्दै हुनुहुन्छ कार्यक्रम उकाली ओह्राली, इमेज टेलिभिजनमा प्रत्यक्ष प्रसारण भइरहेको छ। हामीले भर्खरै मात्र कुराकानी गऱ्यौँ अनुसन्धानकर्ता, गायक, सर्जक नवीन खड्कासँग र उहाँद्वारा गाइएको मिठो भाका अबको प्रस्तुतिमा हामी पस्किन लागिरहेका छौँ। त्यसपछि भने तपाईँसँग प्रत्यक्ष कुराकानी गर्नेछौँ। तपाईँले हामीलाई फोन गर्न सक्नुहुन्छ। उपत्यका भित्रका साथीले 4006533, उपत्यका बाहिर अनि नेपाल बाहिरका साथीले 4006534 फोन गर्नुहोस्। अहिलेको लागि भने झ्याउरे गीत हामी प्रस्तुत गर्न लागिरहेका छौँ। निकै मिठो भाका रहेको छ, पूर्वेली भाका। आउनुहोस्, हामी यही भाकातिर लागौँ। कार्यक्रममा राखिएको छोटो विश्रामपछि पुनः स्वागत छ। हेर्दै हुनुहुन्छ कार्यक्रम उकाली ओह्राली, इमेज टेलिभिजनमा प्रत्यक्ष प्रसारण भइरहेको छ। अब पालो तपाईँको, तपाईँसँग प्रत्यक्ष कुराकानी गर्दैछु म। कोही साथी हुनुहुन्छ फोन सम्पर्कमा, उहाँलाई स्वागत गरौँ। नमस्कार। नमस्कार।
साथी सबैभन्दा जाति, यो मनको साथी सबैभन्दा जाति, इमेज उकाली र ओह्राली, साँच्चै उकाली र ओह्राली।
बाबा
एक्लोपनको साथी कति इमेज जाति, बस्छु मन बराली, साँच्चै बस्छु मन बराली। सुन्छ मन हेर बुझाउने के गरी, सधैँभरि गीत सङ्गीत समेटी। सुन्छ मन हेर सम्हाल्नु के गरी, सधैँभरि गीत सङ्गीत समेटी, साँच्चै सधैँभरि गीत सङ्गीत समेटी। कहिले होला भेट भनी मन चञ्चल हुन्छ, कहिले होला भेट हजुरसँग भनी मन चञ्चल हुन्छ।
हो र
भेट भई खुसी मन, साँच्चै भेट भई खुसी मन। यो मनमा हेर लाएको छ खुसी, यही खुसीमा मारौँ कि बोरकुसी।
बुरखुसी।
भेटिया हेर भएको छु खुसी, यही खुसीमा मारौँ कि बोरकुसी, साँच्चै यही खुसीमा मारौँ कि बोरकुसी। नमस्कार हजुर, नमस्कार नमस्कार।
हुन्छ हुन्छ, बुरकुसी मारेर कहाँ भाग्ने त?
अब यतै उता कोठामा, यता उता
यता कोठाबाट उता कोठा, उता कोठाबाट यता कोठा हो।
होइन, उता कुनाबाट यता कुना कहाँ हजुरलाई छोडेर जाने भएन नि,
ए त्यही त, कोठाबाट अर्को कोठा गयो भने त मलाई देख्नै पाइन्न नि है।
देख्नै पाइन्न। हजुर हजुर,
नमस्कार नमस्कार, के छ दिपिकाजी हालखबर?
एकदम ठिकठाक छ हजुर। यही हो, मैले त अघि गीत उठान गरेको थिएँ नि, सबैभन्दा जाति इमेज च्यानलको गीत सङ्गीत हाम्रो साथी,
एकदम ठिकठाक। त्यही त, साथी बन्न पाएकोमा हामीले एकदम गर्वको महसुस गर्छौँ है। सधैँ यसरी साथी बनाइरहनु होला।
सम्पूर्ण 3 करोड नेपालीको साथी हुनुहुन्छ, मेरो मात्रै नभएर नि 3 करोड भन्दा नि बढी नेपाली छ होला, सबैको साथी, प्यारो साथीहरू हुनुहुन्छ।
हजुर हजुर, धेरै खुसी लागेको छ। अनि दिपिकाजी, आज हामी लगभग धेरै, आजकल त के हुँदो रहेछ के हुँदो रहेछ, दिपिकाजीसँग कुरा नगरे भने धेरै पछि कुरा गरे जस्तो लागिरहन्छ है।
हजुर
हुन त हामीसँग कुरा गर्न नपाए पनि कार्यक्रम त हेरिरहनु भएको छ सधैँ, हामीलाई थाहा छ है।
हजुर हजुर, एकदम, हजुर हजुर
हरेक दिन आउनुभएका कलाकारहरूलाई भाइबर मार्फत यहाँले हेरिरहनु भएको छ, जहिले भनिरहनुहुन्छ, खुसी लाग्छ है।
हजुर, पक्कै पनि, हजुर हजुर,
ल दिपिकाजी, फोन गरिदिनु भयो, धेरै धेरै धन्यवाद छ। आज धेरै पछि भेट भएको छ, तपाईँ सुरक्षित हुनुहुन्छ होला, अझै सुरक्षित भएर बस्नु होला है त।
एकदम एकदम हामी पनि सुरक्षित रहन्छ, हजुरहरू पनि रहनु होला भन्दै भन्दै हजुरहरू हुनुहुन्छ र हामी छौँ, हामी छौँ र हजुरहरू हुनुहुन्छ, यो साथ कहिले नछुट्छ, अमर रस भन्दै बिदा भए। नमस्कार।
पक्कै पनि अझ अमर रहन्छ साथ, त्यसको लागि धेरै धेरै धन्यवाद छ। अहिलेको लागि हामी छुट्टिन्छौँ भन्दै थिएँ, अब त कार्यक्रमबाट बिदा माग्ने बेला पनि भइसकेछ। धेरै साथीहरूको मेसेज छ, तर दुईजना साथीको मेसेज पढौँ कि जस्तो लागेको छ। होइन दिदी, हामीले त बिदा माग्ने बेला भइसक्यो भन्दै हुनुहुन्छ। सोमराजजी हुनुहुन्छ, पानी पर्दा बादल लाग्छ, गर्मी हुँदा घाम उहाँ लेख्नुहुन्छ है, कोटी कोटी नमस्कार छ है दिदी, सोमराज हो मेरो नाम रे हो, थाहा पायौँ हामीले, धेरै धेरै धन्यवाद छ। नमस्कार दिदी, म इटहरीबाट भन्नुभएको छ। उहाँले इटहरीबाट हामीलाई मेसेज पठाइरहनुहुन्छ र उहाँले कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण दर्शक साथीहरूलाई मनोरञ्जन लिनुहोला अनि आफ्नै घरमा बस्नुहोला, एकदम सेफ भएर बस्नुहोस् है भन्नुभएको छ। धेरै धेरै धन्यवाद छ यसको लागि सोमराजजीले। उहाँले एउटा गजल पठाउनु भएको छ। गला रेट्छन् घाँटी थिच्छन् साँचो कुरा भन्दा, गला रेट्छन् घाँटी थिच्छन् साँचो कुरा भन्दा, आफ्ना ताकत देखाउन गरे नेपाल बन्द, उहाँले भन्नुभएको है। स्वार्थ बोकी पार्टी खोल्छन् नेतागिरी गुण्डा, स्वार्थ बोकी पार्टी खोल्छन् नेतागिरी गुण्डा, कार्यकर्ता त्यसै कुद्छन् मर्छन् सोझा जनता। कुर्सीमाथि जहिले पनि शोषक फटा पुग्छन्, कुर्सीमाथि जहिले पनि शोषक फटा पुग्छन्, कहिले पो नेपालमा जनताले कुरा बुझ्लान्। कसका लागि हतियार बोकी गर्दैछन् द्वन्द्व, आफ्ना स्वार्थ पुरा गर्न गर्दछन् नेपाल बन्द भनेर उहाँले नेपाल बन्दलाई चाहिँ एकदम फोकस गरेर बनाउनु भएको गजल रहेको छ। हामीलाई आफ्नो मनको भावना पोख्नुभयो र तपाईँको मनमा गुम्सिरहेको कुरालाई चाहिँ यसरी कार्यक्रममा पोख्दाखेरि तपाईँलाई पनि हल्का हुन्छ है। कसैको नामको प्रशंसा गर्नु पर्यो भने यसरी भन्न सकिन्छ अरे है। उहाँले अर्को साथी लेख्नुहुन्छ इन्द्रनारायण श्रेष्ठ, संसारमा वैकुण्ठ जस्तो अर्को कुनै धाम छैन, तिम्रो जस्तो मिठो यहाँ अर्को कुनै नाम छैन अरे। आहा, कति राम्रो लेख्नुभयो। हाम्रो चितवन नारायणगढबाट हुनुहुन्छ इन्द्रनारायण श्रेष्ठ। संसारमा वैकुण्ठ जस्तो अर्को कुनै धाम छैन, तिम्रो जस्तो मिठो नाम यहाँ अर्को कुनै नाम छैन अरे। धेरै धेरै धन्यवाद छ। त्यसै गरी विष्णु आचार्य असफल लेख्नुहुन्छ, वेदनामा छटपटी दर्दनाक हुन्छ यहाँ, वेदनामा छटपटी दर्दनाक हुन्छ यहाँ, झुपडीको पीडा सही नसक्नुहुन्छ यहाँ, जय नेपाल, म तपाईँहरूकै सुख दुःखको साथी है भन्नुभएको छ। उदयपुरको सुन्दर नगरी मुर्कुची बजारबाट हुनुहुन्छ उहाँ। प्रतीक्षा शाही ठकुरीले पनि हामीलाई मेसेज पठाउनु भएको छ। सावित्रा घिमिरे न्यौपानेले, सुषमा केसीले, त्यसै गरी अनि धेरै साथीहरूले मेसेज पठाउनु भएको छ। अब चाहिँ बिदा माग्नुपर्छ साथी, तपाईँले केही सृजनाहरू लेखेर पठाउनु भयो भने चाहिँ हामी अलिक धेरै प्राथमिकता ती मेसेजहरूलाई दिन्छौँ है। कार्यक्रममा सहभागिता जनाइदिनु भयो फेसबुक मार्फत भए पनि यसको लागि हृदयदेखि नै धन्यवाद छ। अब भने कार्यक्रमबाट बिदा माग्छु। जति पनि साथीहरूले फोन गरिदिनु भयो भन्दा पनि दिपिकाजीसँग मात्र कुरा भयो आज, उहाँलाई हृदयदेखि नै धन्यवाद। र आजको कार्यक्रममा हामीलाई नवीन खड्काले साथ दिनुभयो भाइबर मार्फत, उहाँलाई पनि हृदयदेखि नै धन्यवाद दिँदै कार्यक्रम उकाली ओह्रालीबाट म अनुषा पनि बिदा माग्छु। आफ्नो ख्याल राख्नु है, सुरक्षित भएर बस्नु अनि इमेज च्यानल हेर्दै गर्नुहोला। नमस्कार।